सर्वप्रथम यहाँहरू सबैजनामा नमस्कार। जसले मलाई हेरेर साथ दिनुभएको छ उहाँहरू सबैजनालाई धेरै धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। मसँग धेरै सामाजिक सञ्जालबाट, टिकटकबाट, फेसबुकबाट, वाट्सएपबाट धेरै व्यक्तिहरू जोडिनु भएको छ। जति धेरै साथी हुनुहुन्छ नि उहाँहरू सबैजनासँग अरू कुरामा सबै ठिक छ, सन्चो बिसन्चो हाँस्यो बोल्यो सबै राम्रो छ, तर बिमाको कुरा सुन्ने बित्तिकै उहाँहरू टाढिनुहुन्छ। मैले धेरैजनालाई बिमा गर्नुहोस्, बिमाले सुरक्षा दिन्छ, बिमा राम्रो चिज हो भनेर म्यासेज गऱ्यो भने म्यासेजको रिप्लाई गर्नुहुन्न, अरू कुराहरू गर्नुहुन्छ, अरू कुराहरू सन्चो बिसन्चो सबै हुन्छ, बिमाको कुरा देखेपछि कुराकानी बन्द हुन्छ। यो परम्परा नेपालमा एकदमै धेरै नै छ। यो परम्पराको अन्त्य गर्न अति नै जरुरी छ सरकार। नेपालमा बिमा भन्ने चिज अहिले सबैजनालाई अति नै महत्त्वपूर्ण चिज छ। सरकारले पनि तथ्याङ्क सार्वजनिक गरिसकेको अवस्था रहेको छ। अहिले 27 वर्षदेखि 46 वर्ष बिचको यो औसत उमेरमा मानिसको आम्दानीभन्दा खर्च कम हुने, बचत बढी गर्ने समय रहेको भनेर निकालेको तथ्याङ्क छ। तर जसलाई पनि बिमा गर्नुहोस् भन्यो भने बिमाको कुरा सुन्ने बित्तिकै बोलचाल बन्द हुन्छ। धेरै यस्तो समस्या छ। तर त्यो कुरा पछि कुनै दिन पछुतो होला, जुन दिन तपाईँलाई ठुलो घातक रोगले सताउला, जुन दिन तपाईँ दुर्घटनाबाट अशक्त हुनुहोला, अथवा अहिले पछिल्लो समय खानपानकै कारण पनि मानिसहरू कति सुतेकै ठाउँमा हार्ट एट्याक आउने होइन, ब्रेन ट्युमर हुने, प्यारालाइसिसले हान्ने विविध समस्याहरू देखिरहेको छ। यस्तो अवस्थामा त्यति बेला पछुताएर केही हुनेवाला छैन। जोसँग आर्थिक अवस्था मजबुत छ, जसको अवस्था स्वस्थ छ, त्यो व्यक्तिले समय सोचेर बिमा गर्यो भने पछि पछुताउनु पर्दैन। तपाईँलाई घातक रोग लागिसकेपछि थाहा छ, समाजले तपाईँलाई हेर्न छोडिदिन्छ। अरू त कुरा छोड्नुहोस्, आफ्नै आफन्त, इष्टमित्र, साथी सङ्गी जसलाई हजुरले नजिकको मान्नु भएको छ नि, उसैले पनि तपाईँको हात समाउँदैन। विद्यालयले साथ छोडिदिन्छ। पढ्दै हुनुहुन्छ, घातक रोग लागेको छ भने औषधि उपचारका लागि पैसा हुँदैन, विद्यालयमा तिर्ने त पैसो कुरै भएन होइन। समाजमा हेर्ने दृष्टिकोण फरक हुन्छ, साथी सङ्गी सबैबाट अवहेलित भइन्छ। बिचरा है उसलाई त यस्तो भएछ, सचेत गराएकै हो, समयमै बचत गर भन्दा मानेनन्, अहिले आएर पछुताएर के काम भनेर तिनै व्यक्तिले तपाईँमाथि औँला उठाउँछन्। त्यही भएर समयमै सचेत हुनुहोस्। जसले पनि तपाईँलाई बिमासँग जोडिन भनेर आग्रह गरिरहेको छ नि, त्यो तपाईँको हित र तपाईँको राम्रोको लागि भनेको। त्यसैले कृपया समयमै सचेत हुनुहोस्। अहिले नै बचत गरेको पैसा भविष्यमा तपाईँको ठुलो सहारा बन्छ। बच्चाहरू साना छन्, अहिलेबाट बचत गर्न सुरु गर्नुभएको छ भने त्यो बच्चाको पढाइ खर्च ठ्याक्कै बच्चाले ठुलो कक्षा पढ्ने बेलामा त्यो पैसा।